नमस्कार दर्शकबिन, फेरि पनि स्वागत छ तपाईलाई एमकेबी मिडियामा र एमकेबी मिडियाद्वारा प्रस्तुत एउटा स्पेसल सो बुद्ध's रिभ्यूलाई लिएर तपाईहरु माझमा फेरि पनि उपस्थित भइसकेको छु म बुद्ध। र आज म महाकाव्यको विषयलाई लिएर कुराकानी गर्नेछु। महाकाव्यको एउटा पोस्टर सार्वजनिक गरिएको छ। मदन खड्काद्वारा निर्देशित यस चलचित्रमा को को कलाकार हुनेछ भनेर चाहिँ भनिएको छैन। 2025मै इन थिएटर भनेर भनिएको छ। र अब यो फिल्मभित्र चाहिँ महाकाव्य कस्तो बन्ने छ त, महाकाव्य केलाई भनिन्छ, एउटा इपिक वार फिल्म हैन, एउटा हिस्ट्रीलाई यो फिल्मले चाहिँ एउटा हिस्ट्रीलाई लिएर, हिस्ट्रीको स्टोरीलाई लिएर चाहिँ फिल्म बनाउँदैछ भनौँ न मदन खड्काजीले। शान्ति मगरद्वारा जे होस् निर्मित यस चलचित्र खुसी फिल्म्सको चाहिँ प्रोडक्सन प्रेजेन्स भनिएको छ र प्रोड्युसर नै उहाँहरू हुनुहुन्छ यसमा र मदन खड्काद्वारा निर्देशित हो। शुक्रराजजीले चाहिँ यसमा एक्सन गर्दै हुनुहुन्छ। एउटा इपिक वार हिस्ट्री फिल्म हैन जस्तो लाग्छ। एउटा पोस्टर हेर्दाखेरि चाहिँ पोस्टरमा एउटा तीर हानिएको छ, आगोको ज्वाला छ यसमा चाहिँ हैन। यो पोस्टर मात्रै सार्वजनिक गरेको छ र यो फिल्म सुटिङकै क्रममा छ। कस्तो बन्दैछ, के बन्दैछ, सुटिङ कसरी हुँदैछ भन्ने कुराहरू कुनै ग्लिम्सहरू आउट भएको छैन। ग्लिम्सहरू आउट भइदिएको भए चाहिँ यो तरिकाले फिल्म सेटमा चाहिँ सुट हुँदैछ, कुन ठाउँमा सुट हुँदैछ भन्ने कुरा थाहा नै हुन्थ्यो। र अबको पालो भने अब महाकाव्य नाम चाहिँ एकदमै राम्रो राख्नु भएको छ मदन खड्का सरले चाहिँ। नेपाली फिल्म एउटा क्षेत्रमा चाहिँ महाकाव्यले कस्तो चाहिँ छाप छोड्ने हो त, महाकाव्य के को लागि हैन, कस्तो फिल्म हो त महाकाव्य भन्ने कुरा चाहिँ अब जे होस् महाकाव्य एउटा चाहिँ महाकाव्यमै फिल्म बन्दैछ। महाकाव्यलाई नै लिएर चाहिँ एउटा वार हिस्ट्री जनराको चाहिँ फिल्म बन्दैछ। नेपाली फिल्म इन्डस्ट्रीमा पनि धेरैभन्दा धेरै यस्तो खालको फिल्महरू चाहिँ लिएर आउँदैछ। जे होस् बाहुबली त जो कसैले पनि बाहुबली त बनाउन सक्दैन। अब बाहुबली बनाउने जो सम्भावना राखेका डाइरेक्टरहरूले भने पक्कै पनि बनाउन सक्ला भनौँ न। नेपाली फिल्म क्षेत्रको लागि एउटा आशावादी फिल्म हो महाकाव्य। र यसको पोस्टर मात्रै एउटा सार्वजनिक भएको छ, महाकाव्य लेखेर एउटा तीरमा आगोको ज्वालासँग यो पोस्टर चाहिँ अब यो रिभ्यूमा तपाईँहरूको माझमा प्रस्तुत गर्ने नै छौँ भन्दै म पनि बिदा हुन चाहन्छु। दर्शकबिन, एमकेबी मिडियालाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है दर्शकबिन भन्दै र तपाईँहरूलाई कार्यक्रम जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा राखिदिनु होला भन्दै कार्यक्रम राम्रो लागे सेयर पनि गरिदिनु होला भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।